मलाई खीर पकाउन त आउँदैन, त्यही पनि मैले आज लाइफमा पहिलोचोटि खीर पकाएँ। खीर चाहिँ एकदम मिठो भएको थियो। सुरुमा चाहिँ मैले कराईमा दुध राखेँ। दुधलाई चाहिँ 5 मिनट मैले तात्न छोडिदिएँ। अनि दुध तातिसकेपछि चाहिँ मैले यो भिजाएको चामल राखेँ। यो चामल चाहिँ मैले लगभग आधा एक घन्टा जति भिजाउन छोडिदिएको थिएँ। अनि यो चामल चाहिँ मैले दुधमा राखेँ। बिस्तारै दुधमा सबै चामल राखिसकेपछि अनि बिस्तारै चलाउँदै पकाउँदै गर्नुपर्छ खीरलाई। खीर तल चामल चप्किने सम्भावना हुन्छ नि त कराईको तल। अनि त्यसपछि चलाउँदै पकाउँदै गर्नुपर्छ। अनि सानो ग्यासमा पनि चलाउँदै पकाउँदै लगभग आधा घन्टा जति नै लागेको थियो खीर पकाउन चाहिँ। अनि बिचबिचमा चाहिँ मैले छोपेर पनि पकाएको थिएँ। अनि माथिदेखि यत्तिको भइसकेपछि चाहिँ ड्राई फ्रुट हजुरहरूले के के राख्न सक्नुहुन्छ राख्नुहुन्छ। अनि त्यसपछि मैले पनि अलिकति ड्राई फ्रुटहरू राखेँ। अनि चलाउँदै पकाउँदै गर्दा फेरि मैले अनि चलाउँदै पकाउँदै 10-5 मिनट जति मैले अझ फेरि पकाएको थिएँ। अनि खीर चाहिँ हाम्रो पाकेर यत्तिको हुन्छ। प्रभु। त्यसपछि अन्तिममा चाहिँ मैले चिनी राखेको थिएँ। चिनीलाई चाहिँ अलि लास्ट नै राख्नुपर्छ खीर पाकिसकेपछि, सुरुमा चाहिँ राख्नुहुन्न। खीर अलि भिज्दा भिज्दाखेरि चिनी राख्नुपर्छ। र मैले लास्ट अनि अलिकति घिउ राखेको थिएँ। अनि खीरमा चाहिँ घिउ राख्यो भने अलिक खीरको स्वाद एकदमै राम्रो आउँछ नि त। त्यसपछि घिउ राखेर मैले चलाएर छोपेँ एकछिनको लागि। अनि त्यसपछि हाम्रो खीर चाहिँ पाकेर रेडी हुन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला भन्दै बिदा हुन्छु। धन्यवाद। मेरो भिडियो हेर्दै गर्नुहोला। Thank you.